झन्डै 7 दर्जन ऐनसँग सम्बन्धित यो विधेयकबारे 3 मिनेटमा विचार राख्नु सम्भव होइन र यो संशोधनको विषय देश र जनताको हितमा आएको भए स्वाभाविक होला, तर अस्वाभाविक ढङ्गले संविधान घोषणा भए लगतै 2-3 हप्तामा संशोधन भयो। यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यो देशको हितमा थिएन त्यो संशोधन। मावि शिक्षा निशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निशुल्क, स्वदेशमा रोजगारी, स्वास्थ्य उपचार निशुल्क गर्ने संशोधन ल्याइएको भए धेरै राम्रो हुने थियो र देशको सन्तुलित विकास गर्ने संशोधन आउनुपर्ने थियो। काठमाडौँ उपत्यकामा जनसङ्ख्या केन्द्रित गर्दा यहाँको पुराना विद्युत लाइन सबै फेर्नको लागि खरबौं रुपियाँ लाग्ने विद्युत प्राधिकरणको दाबी छ र यसबारे चाहिँ विधेयक आउनुपर्ने थियो। पूर्वाधार भएको खोप विश्वविद्यालयको विधेयक पारित गर्न सरकारले किन विलम्ब गर्दैछ र पूर्वाधारै नभएका विधेयकहरू विश्वविद्यालयको विधेयक किन ल्याइँदैछ? र साथसाथै विधेयकको दफा 64 मा फौजदारी अभियोग अन्तर्गत पर्ने जस्तो सुकै मुद्दा राजनीतिक आवरणमा फिर्ता लिने विषय यो आपत्तिकै विषय हो। र साथसाथै बिमाको नाउँमा ठगी भइरहेको छ, यसबारे विधेयकमा स्पष्टसँग आएको छैन। र तोकिएको सीमाभन्दा बढी सम्पत्ति भएकाहरूलाई चुनावमा उठ्न नपाउने पनि एउटा विधेयक ल्याउनु जरुरी छ। र साथसाथै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको काठमाडौँमा आवास बनाउने होइन, आफ्नै प्रदेशमा राख्ने हो। काठमाडौँमा आउँदा त जनताले होटेल खोलेकै छ नि 2-4 दिन बस्नलाई, यत्रो अरबौं रुपियाँको सानो दरबार बनाउनु जरुरी छैन। र भारतको निर्भरमा खाद्यान्न भएकोलाई कृषि उत्पादन बढाउने विधेयक ल्याउनु पर्ने हो र कृषिसँग बुझ्नेहरूलाई कृषि समितिमा, कृषि मन्त्रीमा राख्नुपर्ने हो। अहिले हाम्रो देशमा त्यो भइरहेको छैन। जमिनदार र सामन्तहरूको छोराछोरीबाट कृषि उत्पादन हुँदैन। जोत्नेलाई जमिन, हातमा थेला र गोडामा हिलो भएकालाई जमिन दिनुपर्छ। र कञ्चनपुरको बेडकोट नगरपालिकाको धर्मपुर भन्ने ठाउँको बीच फाँटमा बसाइएका 700 घर परिवार मुक्त कमैया बस्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, सरसफाई केही छैन। त्यसको लागि विधेयक आउनु जरुरी छ। र भागबन्डा मिलेपछि समिति गठन हुने यो चाहिँ ठिक छैन। र सरकारले पुल्चोक इन्जिनियरिङ कलेजलाई सर्वसाधारण जनता पढ्न नसक्ने गरी शुल्क वृद्धि गराएको तत्काल फिर्ता गर्न लगाउनुपर्छ। र वाइड बडी जहाजदेखि गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचार छानबिन हुनुपर्छ। 53 सालमा गिरिबन्धु टी स्टेटको 19 बिघा जग्गा अरबौं भ्रष्टाचार गरेर बिक्री भएको भन्ने आएको छ। बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार भएको छ। काठमाडौँ ठमेलको कमल पोखरी भाँसेर छाया कम्प्लेक्स बनाउन दिने र उद्घाटन गर्ने भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्दछ। र संसारका कतिपय देशमा भ्रष्टाचारमा संलग्न राष्ट्रपति र प्रधानमन्त्री जेल सजायमा गइरहेका छन्। अमेरिकी पूर्व राष्ट्रपति भर्खरै गए, तर नेपालका भ्रष्टाचारमा संलग्न राष्ट्रपति र प्रधानमन्त्री मन्त्रीहरू जेलमा किन जाँदैन भन्ने प्रश्न उठिरहेको छ। धन्यवाद।